अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी उपस्थित भइसकेका छौँ अनलाइन कक्षा पढ्नको लागि है। आज भने हामी कक्षा 7 मा रहेको है, पाठ 6 मा रहेको एउटै मुटु एउटै मर्म गीत पढ्न जाँदैछौँ। यस गीतका रचनाकार चाहिँ माधव प्रसाद घिमिरे हो है। माधव प्रसाद घिमिरेले लेखेका हुन्। एउटै मुटु एउटै मर्म पाठ 6 मा रहेको छ। यस गीतलाई आज लयबद्ध तरिकाले हामी गाउँछौँ है त भाइ बहिनीहरू। सबैजनाले आफ्नो किताब अगाडि राख्नुहोस्। मैले स्क्रिन पनि तपाईहरूलाई एकछिनपछि देखाउँछु। त्योभन्दा पहिला माधव प्रसाद घिमिरे अहिले यस संसारमा हुनुहुन्न है। केही समय अगाडि उहाँको निधन भइसकेको छ। उहाँको परिचय म एकैछिनपछि तपाईहरूलाई स्लाइडबाट देखाउने नै छु। एउटै मुटु एउटै मर्म भन्ने पाठ रहेको छ, पाठ 6 मै छ है। कक्षा 7 मा रहेको पाठ 6 एउटै मुटु एउटै मर्म माधव प्रसाद घिमिरेले लेखेका हुन्। यो गीत हो है। उहाँले धेरै अथवा उनले धेरै यस्ता कृतिहरू लेखेका छन् है। त्यो मध्ये एउटा एउटै मुटु एउटै मर्म गीत पनि हो। यसलाई आज हामी लयबद्ध तरिकाले गाउँछौँ। मसँगै तपाईँहरूले पनि गाउनुहुनेछ है। म तपाईँहरूलाई पहिला गाएर सुनाउँछु। त्योभन्दा पहिला कविको परिचय, आजको विषयवस्तु कविको परिचय र एउटै मुटु एउटै मर्म गीतलाई लयबद्ध गर्ने है त भाइ बहिनीहरू। स्क्रिन सेयर गर्छु है, पहिला ध्यान दिएर हेर्नुहोला। ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूले पछि गर्न सक्नुहुनेछ क्या अभ्यासहरू है। धेरैले अभ्यास गर्न सकिन, प्रश्नोत्तरहरू गर्न सकिन भन्नुहुन्छ नि, किन थाहा छ? ध्यान दिएर सुन्नु भयो भने तपाईँहरूले गर्न सक्नुहुनेछ क्या पछि। ल हेर्नुहोस् त, नेपाली कक्षा 7 एउटै मुटु एउटै मर्म गीत है लाई चाहिँ आज लयबोध गर्ने। त्योभन्दा पहिला चाहिँ हेर्नुहोस् त, विषय नेपाली कक्षा 7 पाठ 6 शीर्षक एउटै मुटु एउटै मर्म गीत। देखिरहनु भएको छ तपाईँहरूले? स्लाइड देख्नु भएको छ? स्क्रिन देख्नु भएको छ? कृपा
देखिरहेछ म्याम।
हेर्नुहोस् त। अनि पाठ्यवस्तु यही हो भनेर तोकेकी छैन है। समयले हामीलाई कतिसम्म साथ दिन्छ अनि पढ्नुपर्छ भनेर विषयवस्तु चाहिँ उल्लेख गरेकी छैन। आजको विषयवस्तु चाहिँ सुरुमा चाहिँ कवि परिचय अनि यस पाठसँग सम्बन्धित एउटै मुटु एउटै मर्म गीतलाई चाहिँ के गर्ने, लयबोध गर्ने है, गाउने क्या। यो गीत हो, कविता होइन है, गीत हो। यसलाई हामी गाएर मनोरञ्जन पनि लिन्छौँ र बुझ्छौँ पनि केसँग सम्बन्धित छ त यो गीत है। छुत र अछुत भनेर मानिसलाई चाहिँ छुट्याउनु हुँदैन है। संसारमा दुई जाति छन्, महिला पुरुष होइन। जात जातिको हिसाबले कुनै पनि मन्दिरमा रोक्नु हुँदैन, प्रवेश निषेध गर्नु हुँदैन भन्ने सन्दर्भमा चाहिँ यो गीत लेखिएको छ है, रचना भएको छ। ल हेर्नुहोस् है, नाम चाहिँ माधव प्रसाद घिमिरे है। उनलाई चाहिँ राष्ट्रकविको रूपमा चिनिन्छ। जस्तै लक्ष्मी प्रसाद देवकोटालाई महाकवि भने जस्तै माधव प्रसाद घिमिरेलाई चाहिँ राष्ट्रकविको रूपमा चिनिन्छ। हेर्नुहोस् है, यो गीतलाई राम्ररी हेर्नुहोस्। परिचय कविता पढ्दाखेरि पनि तपाईँहरूलाई मैले थोरै यसरी नै उल्लेख गरेकी थिएँ होइन, व्याख्या गरेकी थिएँ, कविको परिचय यसरी दिएकी थिएँ है। जन्म हेर्नुहोस् त, विक्रम सम्वत 1976 असोज 7 गते है। जन्म ठाउँ लमजुङ जिल्लाको पुस्तुन। बुवाको नाम चाहिँ गौरी शङ्कर घिमिरे, आमाको नाम द्रौपदी देवी घिमिरे। अब कृतिहरू हेर्नुहोस् त, कृतिहरू त धेरै छन्, प्रकाशित कृतिहरू माधव प्रसाद घिमिरे लेख्नु भएको कृतिहरू धेरै छन् है। तैपनि माधव प्रसाद घिमिरेको बारेमा केही जानकारी होस् भनेर चाहिँ तपाईँहरूलाई यो सामग्री निर्माण गरिएको है त भाइ बहिनीहरू, बुझ्नुहोस् है। केही समय अगाडि उहाँको अथवा उनको है, हामीले दुईवटा आधार प्रयोग गर्ने कि मध्यम आधार प्रयोग गर्ने कि उच्च आधार प्रयोग गर्ने है। कहिलेकाहीँ उच्च आधार, कहिलेकाहीँ मध्यम प्रयोग गर्दो रहेछु मैले पनि होइन। त्यही कारणले गर्दाखेरि म यहाँ मध्यम आधार प्रयोग गर्छु है।
कृतिहरू धेरै लेखेका छन्। तपाईहरुलाई म थोरै थोरै जानकारीको लागि चाहिँ कविता ज्ञान पुष्प सबैभन्दा पहिलो कविता कृति हो उनको, माधव प्रसाद घिमिरेको। बुझ्नु भएको छ सुम्निमा? मेरो आवाज सुन्नु भएको छ सुम्निमा?
छ गुरुआमा।
ल, ज्ञान पुष्प चाहिँ पहिलो कविता हो है माधव प्रसाद घिमिरेको। अनि त्यस्तै नवमञ्जरी, नयाँ नेपाली, यो चाहिँ कविता हो है। अनि गीत गाउँछ गीत नेपाली सुन्नु भएको छ तपाईँहरूले? त्यो त सुन्नु भएको छ नि। अनि एउटै मुटु एउटै मर्म अहिले हामी पढ्दैछौँ जो है, गाउँछ गीत नेपाली, ज्योतिको पंखा उचाली, जय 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 हे नेपाल सुन्दर शान्त विशाल है।
मैले त सुनेको छु।
यो तपाईँहरूले पढेर आउनु भएको छ। साना साना कक्षामा पनि हामीले यस गीतलाई गाएका हौँ है। अहिले चाहिँ एउटै मुटु एउटै मर्म पढ्न जाँदैछौँ है। आजको विषयवस्तु यही हो। खण्डकाव्य हेर्नुहोस् त, गौरी राष्ट्र निर्माता, यो मात्रै होइन, तपाईँहरूलाई केही जानकारी होस् माधव प्रसाद घिमिरेले चाहिँ के के लेखेका थिए त भनेर तपाईँहरूलाई थोरै जानकारी दिएको है। गीति नाटक हेर्नुहोस् त, शकुन्तला, अरू पनि छन्। निबन्ध सङ्ग्रह मनचिन्ते मुरली भन्ने छ, निबन्ध सङ्ग्रह यो चाहिँ है। यति चाहिँ कविता कृतिहरू लेखेका छन् है। हेर्नुहोस् त, अरू पनि छन्, यो मात्रै होइन, तपाईँहरूलाई थोरै जानकारी होस् भनेर गुरुआमाले सामग्री निर्माण गरेको है त। ल, कवि विशेषता राष्ट्रप्रेमी, प्रकृति प्रेमी, एकदमै तपाईँहरूले बुझ्नुपर्ने थोरै है। उहाँ चाहिँ अथवा माधव प्रसाद घिमिरे चाहिँ कस्ता खालका कवि हुन् त? राष्ट्रप्रेमी, प्रकृति प्रेमी। उनको कृतिहरूमा यो कुराहरू पाउन सकिन्छ है। पुरस्कार त्रिभुवन प्रज्ञा पुरस्कार, साझा पुरस्कार, पृथ्वी पुरस्कार छ, सीताराम पुरस्कार छ, धेरै पुरस्कारहरू पाएका छन् है। त्यो पुरस्कार कसरी पाएको त? यही धेरै कृतिहरू लेखेर, नेपाली भाषामा धेरै कृतिहरू लेखेर देशको लागि समाजको लागि केही योगदान पुर्याएको हुँदाखेरि यति धेरै पुरस्कारहरू पाएका हुन् है। मृत्यु भने विक्रमसम्म 2077 साउन 18 गते है। थाहा भयो नि तपाईँलाई, 101 वर्षको उमेरमा मृत्यु भएको माधव प्रसाद घिमिरेको थाहा छ तपाईँहरूलाई? थाहा छ कि थाहा छैन? भन्नुहोस् त, थाहा छ?
थाहा छैन गुरुआमा। थाहा थिएन गुरुआमा।
थाहा थिएन।
थाहा थिएन, अब थाहा भयो।
अब थाहा भयो।
थाहा थियो मलाई चाहिँ, मम्मा त थाहा थियो।
अहिलेसम्म चाहिँ तपाईँहरूलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको थाहा थिएन है। 101 वर्षको उमेरमा उहाँको निधन भएको है। निधन हुनुभन्दा पहिला हजुर
मलाई त थाहा थियो, मलाई थाहा थियो अस्ति भर्खर भएको।
अस्ति भर्खर होइन, हेर्नुहोस् त साउनमा भएको हो है। यो कुराहरू ख्याल गर्नुहोस् है त। मैले पाठ्यवस्तु नतोकेको कारण चाहिँ अभ्यास भ्यायो भने गर्नुपर्छ भनेर है त। कविको परिचय थोरै थाहा पाउनु भयो है। अब जाउँ हामी कविता अथवा माफ गर्नु होला, गीतकारको बारेमा तपाईँहरूलाई थाहा भयो है।
थाहा भयो गुरुआमा।
कवि पनि हो होइन, तर हाम्रो पाठसँग चाहिँ आज गीतकार भन्नुपर्छ है त। ल, थोरै थाहा पाउनु भयो कहाँ जन्मेका हुन् त माधव प्रसाद घिमिरे, अनि जन्म, मृत्यु, बुवा आमाको नाम होइन, कृतिहरू, कवि विशेषता, पुरस्कार, सबै कुराहरू तपाईँहरूले थोरै भए पनि थाहा पाउनु भयो।
हस् गुरुआमा।
अब हेर्नुहोस् त के छ यहाँ। अब कविता पढौँ, आउँछ कि आउँदैन कविता? ल हेर्नुहोस्, पाठ 6, एउटै मुटु एउटै मर्म, माधव प्रसाद घिमिरे, जसलाई हामी राष्ट्रकविको रूपमा चिन्छौँ है। अब यसलाई हामीले कसरी गाउने त है? हेर्नुहोस् त, यस गीतलाई चाहिँ कसरी गाउने? सबैभन्दा पहिला म लयबोध गरेर सुनाउँछु तपाईँहरूलाई, अनि तपाईँहरूले पनि पछि यसरी नै गर्नुहोला है त। हुन्छ?
हस् गुरुआमा।
ल ल है, सुन्नुहोस् है त।
हुन्छ गुरुआमा।
अब यो एउटै मुटु एउटै मर्म, हामी मानिस हौँ, हामीले कसैलाई छुवाछुतको भावना राख्नु हुँदैन है भन्ने कुरा हो होइन। यहाँ तस्बिर हेर्नुहोस् त, मन्दिर छ यहाँनिर, यहाँ धेरै मानिसहरू बाहिर बस्नु भएको छ, कसैले सारङ्गी बजाइरहनु भएको छ होइन। अनि त्यो मन्दिरमा जान पाएका छैनन् उनीहरू, अनि त्यसपछि हामी कहिले चाहिँ त्यो मन्दिरमा जाने होला भनेर चाहिँ प्रार्थना गरिरहेका छन् होइन। अनि त्यही भएर सानो जात ठुलो जात भन्ने हुँदैन, एउटै जात छ होइन, महिला पुरुष दुईवटा जात छ, महिला र पुरुष त्यो हो भनेर सम्झिनुपर्छ। जात भातको आधारमा चाहिँ यसरी रोक लगाउनु हुँदैन होइन। कुसंस्कार कुप्रथालाई हामीले हटाउनु पर्छ भन्ने सन्दर्भमा चाहिँ यो गीत रचना गरिएको छ, रचिएको छ। ल हेर्नुहोस् है त, अब कसरी यसलाई गाउने, अब गाउने तरिका फरक फरक हुन सक्छ। अब मैले चाहिँ तपाईँहरूलाई यसरी गाएर सुनाउँछु है, लयबद्ध गरेर सुनाउँछु है त। अहिले तपाईँहरूले भन्नु पर्दैन है, मेरो आवाज त सुन्नु भएको छ नि, मैले भनिसकेपछि पछि म तपाईँहरूलाई पालेसँग भन्न लगाउँछु समय भयो भने है त। ल
हस् गुरुआमा।
ल, ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। अब अर्को अंश हेर्नुहोस्। आगानी छेउ गाइने गाउँछ दिलको सबाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। आगानी छेउ गाइने गाउँछ दिलको सबाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। सबैको एकै हाँडा र मासु रङ र रोगन, देहमा दिल दिलमा ईश्वर अछुतो नभन। सबैको एकै हाँडा र मासु रङ्ग र रोगन, देहमा दिल दिलमा ईश्वर अछुत नभन। देहमा दिल दिलमा ईश्वर अछुत नभन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, यो भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन। यो भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन। एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर। एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर। भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर। यसरी गाउने है, यसलाई यसरी लयबद्ध गर्ने यो गीतलाई है त भाइ बहिनीहरू।
हस् गुरुआमा।
ल तपाईहरुले मैले जस्तै कसरी लय हालेर गाउनुहुन्छ एकजनाले? ल गाउनुहोस् त।
गुरुआमा ट्राई मात्र गर्दा हुन्छ?
गर्नुहोस् न त।
ढोकाको अघि धुलोमा बसी म कति गीत गाउला, म कति गाउला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला।
रोक्नुहोस् है यहाँनिर। ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला भन्नुहोस् ल। अर्को पढ्नुहोस्, अर्को अंश पढ्नुहोस् त।
आँगनी छेउ गाइने गाउँछ दिलको सबाई, अछुत भाइ हृदय हुन्छ सारङ्ग बजाई। सबैको एकै हाड र मासु रङ्ग र रोगन, देहमा दिल दिलमा ईश्वर अछुतो नभन। ईश्वरको छोरा मान्छेको भाइ मान्छेले छुँदैन, योभन्दा ठुलो निघिनी पाप संसारमा हुँदैन। एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर बसौँ प्रेमको ईश्वर।
ल धन्यवाद है। अब कसैले यसलाई गाउनुहुन्छ, लयबद्ध गर्नुहुन्छ?
गुरुआमा,
हजुर।
म एकचोटि ट्राई गर्छु नि।
ल
ढोकाको अघि धुलोमा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र म कहिले आउला। आँगनी छेउ गाइने गाउँछ दिलको सबाई, अछुत भई हृदय छुन्छ सारङ्गी बजाई। सबैको एकै हाड र मासु रङ्ग र रोगत, देहमा दिल दिलमा ईश्वर अछुत नभन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, यो भन्दा ठुलो नीति नि पाप संसारमा हुँदैन। एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर पसौ प्रेमको ईश्वर।
ल, कति राम्रोसँग भन्नुभयो कृपाले, धन्यवाद कृपालाई धेरै धेरै धन्यवाद। यसको लय यसरी नै हालेर चाहिँ गाउने हो है। अब जो चाहिँ आज जोइन हुनु भएको छैन नि, सबै भाग्नु भएको छ, आज आउनु भएको छैन है, उहाँहरूलाई चाहिँ घाटा लाग्यो। यसरी मिठो आवाजमा सबै भाइ बहिनीको मिठो आवाजमा चाहिँ सुन्न पाइयो है। यसरी चाहिँ लयबद्ध गर्ने हो, कविताहरू पनि यसरी वाचन गर्नुहोस् है। यो चाहिँ गीत भयो, त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई पनि सजिलो भयो। अब कसैले गाउनुहुन्छ भने गाउनुहोस्, नत्र भने यसलाई म थोरै व्याख्या गर्छु, यसको भाव तपाईँहरूलाई सुनाउँछु म।
म व्याख्या गर्दैछु, म त लयहरू गाउनै आउँदैन।
हो, ल ठिक छ, तर अभ्यास गर्नुहोस् है, घरमा पनि प्रयास गर्नुहोस् तपाईँहरूले है त। ल, ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। तस्बिरबाट थाहा हुन्छ क्या, हेर्नुहोस् न है, गर्न सकिन्छ क्या। अब अहिले त धेरै छुवाछुतबाट अलि टाढा भइएछ होइन, पहिला जस्तो छैन, पहिलाको समय जस्तो छैन है। पहिला त धेरै थियो है। अब हाम्रो देश नेपाल कुसंस्कार कुप्रथाले चाहिँ गाँजिएको छ होइन। अझै पनि गाउँमा चाहिँ छुत अछुतको भेदभाव छ होइन, सानो जात ठुलो जात भन्ने अझै पनि छ है। विकट ठाउँहरूमा यी कुराहरू भइराखेका छन् है। कति घटनाहरू पनि घटिरहेको छ यही कारणले गर्दाखेरि हो किन भन्नुहोस् त। तपाईँहरूले अब हरेक समाचारहरूमा सुन्नु भएको छ होला, यही कारणले गर्दाखेरि कति घटनाहरू घटेको छ हामीले थाहा पाएका छौँ है। त्यही अब ढोकाको अगाडि यसरी मन्दिरभित्र कहिले पस्न पाउला होइन, कतिसम्म हामी पस्ने, कति धैर्य गर्ने भनेर यसरी चाहिँ पुकार गरिरहेका छन्। हेर्नुहोस् त, मन्दिरभित्र पस्नको लागि हेर्नुहोस् त, भगवान सबैको एउटै हो होइन, सानोको सानो हुने ठुलोको ठुलो हुने होइन। हामी मानिसहरूको भगवान ईश्वर भनेको एउटै हुन्छ है, अदृश्य हुन्छ के भगवान, हामीले देख्छौँ, जसले पूजा गरे पनि हुन्छ, जसले दर्शन गरे पनि हुन्छ के है। अनि मन्दिरभित्र पस्न पाउँदाखेरि हामी सबैलाई खुसी लाग्छ नि होइन भन्नुहोस् त। त्यो समान व्यवहार गर्नुपर्छ है, त्यही भन्न खोजेको है।
हो म्याम।
आँगनी छेउ गाइने गाउँछ दिलको सबाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। अब हेर्नुहोस् त, सारङ्गी बजाउने सारङ्गी बजाउँछन् होइन, त्यही सारङ्गीबाट हामी मनोरञ्जन लिन्छौँ अनि सबै कुरा गर्न मिल्ने होइन। त्यही सारङ्गी बजाउने मान्छे चाहिँ मन्दिरभित्र पस्न नपाउने। हेर्नुहोस् त, त्यो सारङ्गीले हाम्रो मन छुन्छै छुन्दैन बजाउँदाखेरि, हो कि भन्नुहोस् त। अब चाहिँ हामी कहिले जान पाइन्छ त होइन भनेर चाहिँ मिठो सारङ्गीको धुनमा बाहिर बसेर पुकार गरिरहेका छन्। हेर्नुहोस् त, सबाई गीत गाएर सबैको एउटै हाँडा र मासु रङ्ग र रोगन, देहमा दिल दिलमा ईश्वर अछुत नभन भनेको छ है। अब हाम्रो आत्मामा पनि दिल छ नि त, हाम्रो पनि त दिल हुन्छ, मन हुन्छ, सबै मानिसको मन हुन्छ, दिल हुन्छ होइन। अनि सबै मानिसको दिलमा ईश्वरको बास हुन्छ है। ठुलो मानिसको मात्रैमा, ठुलो मानिसमा मात्रै होइन, सबै मानिस, ठुलो सानो भन्ने नै हुँदैन पहिला त होइन, सबै मानिस होइन, सबै मानिसमा चाहिँ ईश्वरको बास हुन्छ है। सबैको मन हुन्छ, उनीहरूको मनमा पनि के हुन्छ, ईश्वर हुन्छ होइन। त्यही भएर चाहिँ अछुतो नभन क्या, भन्नु हुँदैन भनेर चाहिँ यो अंशले भनेको छ। अब हेर्नुहोस्, सबैको काटे रगत आउँछ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। सबैको हाड मासुले नै बनेको हुन्छ शरीर, रङ रोगन पनि एउटै हुन्छ, कोही कालो कोही गोरो मात्रै हो होइन, तर हाड मासुले नै आफ्नो हाम्रो शरीर बनेको हुन्छ, हामी मान्छे नै हुन्छौँ होइन। त्यो हुँदा पनि हामीलाई किन अछुतो भनेको होला भनेर चाहिँ अझै पनि उनीहरूले पुकार गरिरहेका छन्। तस्बिरबाट पनि धेरै कुराहरू प्रष्ट हुन्छ। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, योभन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन। ल हेर्नुहोस् त, ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। अब मान्छे मान्छे छुँदैन क्या यहाँ। मैले भने धेरै त हराइसकेको छ छुवाछुत होइन, केही विगत ठाउँहरूमा अझै पनि यो छुवाछुत भन्ने कुराहरू रहिरहेको छ, त्यसैले घटनाहरू निम्ताइरहेको छ। तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ यी घटनाहरू कहाँ कहाँ घटेका छन् भन्ने कुराहरू। सामाजिक सञ्जालहरू अहिले त नेटको दुनियाँ छ होइन, त्योबाट पनि धेरै कुराहरू थाहा पाउनु भएको छ, समाचारहरू अनि आफ्नो वरिपरिहरूबाट होइन पनि धेरै कुराहरू थाहा पाउन सक्छौँ होइन, हो कि भन्नुहोस् त।
हो गुरुआमा।
अनि यस्तो मान्छेले मान्छेलाई छुनु हुँदैन अनि टाढा बस्नुपर्छ भनेर भन्नु चाहिँ सबैभन्दा ठुलो पाप हो भनेर भनेको छ। ल हेर्नुहोस् त यहाँनिर निर्घिनी भनेको घिनलाग्दो के, लाजमर्दो कुरो हो। अहिलेको यो 21औं शताब्दीमा आएर पनि यसरी यस्तो भन्नु चाहिँ के हुन्छ, घिनलाग्दो कुरा हो, लाजमर्दो कुरा हो भनेर भनेको छ क्या यो अंशले चाहिँ होइन। देह भनेको चाहिँ शरीर हो है, हाम्रो शरीरभित्र हाम्रो मनभित्र दिल छ कि छैन, सबैको दिल एउटै हुन्छ होइन, अनि सबैकोमा ईश्वर हुन्छ, त्यही भएर अछुत भन्नु हुँदैन होइन। अनि यो यस्तो छुवाछुतको भावना राख्नु होइन, कुप्रथा कुसंस्कारको भावना मनमा राख्नु भनेको चाहिँ सबैभन्दा ठुलो पाप हो, संसारकै ठुलो पाप हो भनेर चाहिँ यो अंशले तपाईँहरूलाई भन्न खोजेको छ होइन है। माधव प्रसाद घिमिरेले चाहिँ यो हरफमा यसरी भनेका छन् है त। ल, एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर भनेको छ। अर्को हेर्नुहोस् त, भेद भनेको फरक होइन, फरक व्यवहार पक्षपात हो क्या त्यो चाहिँ होइन। हामीले त्यस्तो चाहिँ गर्नु हुँदैन, हामी मानिस हौँ, हाम्रो पनि मुटु एउटै हुन्छ, एउटै मर्म हुन्छ, एउटै ईश्वर हो होइन। किन भेदभाव गर्नुपर्छ र होइन, भेदभाव गर्नु हुँदैन। अब मिलेर मेलमिलाप गरेर अगाडि बढौँ पसौँ। अब मन्दिर भनेको साझा स्थल हो सबैको, हामी सबैको साझा स्थल हो कि होइन मन्दिर भनेको। यसमा चाहिँ सबै जात जाति पस्न पाउनुपर्छ, दर्शन गर्न पाउनुपर्छ भनेर चाहिँ भनेको छ होइन। अन्तिमको हरफले चाहिँ अब यो यी कुराहरू त्यागेर होइन, अछुतको भावना, कुसंस्कार कुप्रथाको भावनाहरू मनमा हटाएर सबै मानिसहरू मिलेर अगाडि बढ्नुपर्छ। ती सबै भावनाहरू मेटेर चाहिँ प्रेम गरेर अगाडि बढ्नुपर्छ, ईश्वरलाई दर्शन गर्नुपर्छ भनेर चाहिँ यस अंशले स्पष्ट पारेको छ है त। बुझ्नु भएको छ? बुझ्नु भएको छ भएको छैन? एउटै मुटु एउटै मर्म त बुझ्नु भयो नि त। मानिस हो, एउटै मुटु एउटै मर्म हुन्छ होइन, रङ रोगन एउटै हुन्छ, हाड मासु एउटै हुन्छ, त्यहीबाट शरीर बनेको हुन्छ होइन। गाइने दाईहरू चाहिँ किन त अब मन्दिरभन्दा वरै बसेर चाहिँ दर्शन गर्नुपर्ने त? अब त्यस्तो होइन। अब चाहिँ त्यस्ता भेद र भावहरू छुत र अछुत भनेर भन्ने होइन कि अब चाहिँ मिलेर होइन प्रेम गरेर मन्दिरभित्र सबैले दर्शन गर्न पाउनुपर्छ भन्ने चाहिँ आशय यस के त गीतको मुख्य भाव हो है। केही छ तपाईहरुले नबुझेको यो पाठमा? यो
होइन गुरुआमा।
पिङ्क कलर छ नि, गुलाबी रङमा लेखेको छ नि, यो चाहिँ शब्दार्थ हो है त। यतापट्टि छ, केही छ भने भन्नुहोस्, नत्र भने आजलाई शब्दार्थतिर जाउँ।
गुरुआमा शब्द अर्थतिर जाऊँ।
ल, प्रभु ईश्वर सबै एक प्रकारको लोकलय होइन, रङ्गरोगन कुनै वस्तुलाई रङ्गाउने काम, पालिस भनेको निर्घिनी, घिनलाग्दो, लाजमर्दो है। मर्म भित्री वेदना पीडा, बुझ्नु भएन अघि मैले भनेको मर्म भनेर सोध्नु भएको थियो नि अघि। भेद र भाव फरक व्यवहार पक्षपात, सम्झिनुहोस् है त, यो घरमा गर्नुहोस् तपाईँहरूले, सम्झिनुहोस्, आफ्नो उत्तर पुस्तिकामा पनि लेख्नुहोस्। अब थोरै यता हेर्नुहोस् है, धेरै भाइ बहिनीहरूले प्रश्न उत्तरहरू गरिदिनु पर्यो, भनिदिनु पर्यो, पाठ छको भन्नुभएको छ है। त्यस्तो असजिलो छैन, यसमा सजिलै छ है।
एक दुईटा प्रश्न मैले गरिदिएकी छु, हामीसँग 8 मिनट समय छ, तपाईहरुलाई पनि हुने हैन। हामीले पढाएको कतिपय पाठहरू चाहिँ मन पराइदिनु भएको छ के, बुझ्नुभयो? मन पराइदिनु भएको छ। त्यही कारणले गर्दाखेरि उहाँ साथीहरूको लागि पनि र तपाईहरूको लागि पनि हुने गरेर मैले गीत पनि गाइयो, त्यसको भाव पनि थोरै मैले तपाईहरूलाई सुनाएँ। थोरै प्रश्न उत्तर कसरी गर्ने 7 मिनटको समयमा चाहिँ म सुनाउँछु है तपाईहरूलाई। हुन्छ है? हुन्छ।
हस् गुरुआमा।
फेरि भावबोध गरिदिनु पर्छ, व्याख्या गरिदिनु पर्छ, पर्छ पर्दैन?
हुन्छ। पर्दैन।
पर्दैन भने त जाउँ है त, थोरै अभ्यासमा जानुहोस् त। तपाईँहरूको एकमा हेर्नुहोस्, कक्षामा पाठको गीत लय हालेर पालै पालो पढ र साथीले पढेको पनि सुन भनेर हामीलाई भनेको छ, हामीले गरिसक्यौँ। अनि विद्यालय आइसकेपछि फेरि गर्ने नै छौँ है। अब दुईमा हेर्नुहोस्, उत्तर देऊ भन्ने छ। दिलको सबाई कसले गाउँछ? हेर्नुहोस् है, सबै भाइ बहिनीलाई हुने गरेर है त। दिलको सबाई गाइने दाइले गाउँछ भनेर हेर्नुहोस् त, यहाँनिर दिलको सबाई गाइने दाइले गाउँछ भन्ने है। यो कुराहरू याद गर्नुहोस् है त। ल, देख्नु भएको छ नि सबैजनाले, सबै त्यही गीतमा पाउँछ क्या उत्तर। ख नम्बरमा हेर्नुहोस् त, सबै मानिस उस्तै हुन् भन्ने आधार के हो त? सबै मानिस उस्तै हुन् भन्ने आधार, सबै मानिसको एकै हाड र मासु रङ रोगन हुने भएकाले सबै मानिस त के हुन् त? उस्तै हुन् भन्ने आधार हो।
एकै हुन्।
हेर्नुहोस् त, एक वाक्यमै उत्तर आउँछ यो। कसले के गरेर पाप गर्दैछ भनेको छ, हेर्नुहोस् ग नम्बरमा, मानिसले मानिसलाई के गरेर, हेला गरेर होइन, निर्गिनी पाप गर्दैछ भन्ने। मान्छेले मान्छेलाई नै के गरेर, हेला गरेर निर्गिनी पाप गर्दैछ भन्ने। हेर्नुहोस् त, यो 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 यारोले देखाएछ नि, त्यहाँ पाउन सक्नुहुन्छ उत्तर है त। अब हेर्नुहोस्, गीतको अन्तिम हरफले के भनेको छ भनेर प्रश्न गरेको छ। हेर्नुहोस् त, गीतको अन्तिम हरफले के भनेको छ? अब हेर्नुहोस् है, चाहिँ तल जाउँ। दुईमा उत्तर देऊ छ, गीतको अन्तिम हरफले के भनेको छ? तपाईलाई यो देखाउनु भन्दा पहिला म यहीँबाट देखाउँछु। अन्तिम हरफले भनेको छ, एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर। अब सबैको एउटै मुटु एउटै मर्म एउटै ईश्वर हुन्छ, त्यही भएर हामीले भेद र भावलाई चाहिँ हटाएर मेटेर हाम्रो मनमा भएको कालो मनलाई हटाएर हामी चाहिँ प्रेम गरेर अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ भनेको छ क्या। त्यसलाई चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ है। गुरुआमाले लेखेर ल्याइदिनु भएको छ दुईटा त, सजिलो सजिलो तपाईँहरू गर्नुहोस् है, सबै भाइ बहिनीहरूलाई भनेको है। गीतको अन्तिम हरफले के भनेको छ? हेर्नुहोस्, गीतको अन्तिम हरफले लेमा हेर्नुहोस् त रहेनछ, के रहेनछ थाहा छ? यही बेलामा उ भएको हेर न, समय यहाँ गइसक्यो। कहाँ छ, कहाँ छ गीतको अन्तिम हरफले होइन? मिल्यो? हेर्नुहोस् त, के कारणै छोड्यो त। ल चाहिँ देख्नुभयो, देख्नुभयो भाइ बहिनीहरूले? कृपा बोल्नु भएको।
देख्यो गुरुआमा।
ल, गीतको अन्तिम हरफले के भनेको छ भनेको छ हेर्नुहोस् त। गीतको अन्तिम हरफले भेदभाव मेटेर प्रेमको ईश्वर प्राप्त गर्ने भाव समेटेको छ भन्नुहोस् त्यसरी। ल, अब 9 नम्बरमा छ हेर्नुहोस् त। यस पाठको लेखेको फेरि यहाँ पनि गएछ। यस पाठ सच्याइहालौँ है, हामीले गल्ती पढ्नु हुँदैन, टाइपिङ मिस्टेक भएको यो होइन। यस पाठको मुख्य आशय के हो भनेर हामीलाई प्रश्न गरेको छ। अब हेर्नुहोस्, तपाईँहरूलाई केही सजिलो होस् भनेर मैले सँगै पढाइदिएँ कि है त। अनि हाम्रो यो भिडियो हेर्ने भाइ बहिनीहरूलाई पनि सजिलो होस् भनेर है, धेरैले यो भिडियो राखिदिनुहोस् भनेको भएर पनि हामीले तयार पारेका छौँ। ल हेर्नुहोस्, 9 नम्बरमा यस पाठको मुख्य आशय के हो? ल हेर्नुहोस् है, अब समग्रमा गर्नुपर्छ है, मुख्य आशय चाहिँ समग्रमा गर्नुपर्छ। हामीले अघि नै लयबोध गर्दाखेरि व्याख्या गरिसकेका छौँ। अब चाहिँ म तपाईँहरूलाई यसको उत्तर भनिदिन्छु है त। यस पाठको मुख्य आशय सबैको देह, हाड, मासु एकै भएकाले छुत अछुतको भावना नराखी सबैलाई समान रूपले हेर्नुपर्छ भन्ने हो। सबैको मुटु, मर्म र ईश्वर एकै भएकाले मान्छे मान्छेमा भेदभाव गर्ने नराम्रो सोच र पापी व्यवहार त्यागौँ भन्ने पनि यसको सन्देश हो। यस पाठ पढेपछि यसरी पनि हामी बुझ्छौँ है त भाइ बहिनीहरू। तपाईँहरूले पनि बुझिसक्नुभयो होला, बुझ्नुभयो? केही छ तपाईँहरूले सोध्नुपर्ने यसमा? ल हेर्नुहोस् त, केही छ? हेर्नुहोस्, हामी मानिस एउटै हौँ होइन? संसारमा दुईवटा जात मात्रै छन्, महिला पुरुष, हो कि न? हामीले जातभातको आधारमा कसैलाई पनि रोक्नु हुँदैन, कुसंस्कार कुप्रथा हटाउनु पर्छ, मनमा कालो राख्नु हुँदैन, मान्छेलाई मान्छेलाई हेपेर निर्घिनी पाप गर्नु हुँदैन। सबैको रङ रोगन हाड मासु सबै एउटै हो। त्यही भएर हामीले सबैलाई समान रूपमा हेर्नुपर्छ भन्ने कुरा एउटै मुटु एउटै मर्म गीतको मुख्य आशय हो। हामीले शब्दार्थ पनि गर्यौँ, अभ्यास पनि 2 नम्बरमा धेरै भाइ बहिनीहरूले प्रश्न उत्तर गरिदिनु पर्यो भन्नुभएको थियो। क ख ग तपाईँहरू गर्नुहोस्, मैले तपाईँहरूलाई उत्तर पनि देखाइसकेकी छु। तपाईँहरूले हजुर अंशमा पाउनुहुन्छ,
गुरुआमा, मेरो फोन
हरफमा पाउँछ है।
गुरुआमा,
हजुर
मेरो बाबाले फोन गर्नुभयो, एकचोटि म फोन उठाउँदा हुन्छ?
हुन्छ हुन्छ हुन्छ, तर अलि उता गएर गर्नुहोस् है त, साथीहरूलाई हल्ला हुन्छ। ल क ख ग तपाईँहरू गर्नुहोस्, घ र च चाहिँ मैले गरिदिएकी छु है। हेर्नुहोस् त, किताबमै यहाँनिर नम्बर यहाँ क ख ग नहुनुपर्ने, यहाँनिर टाइपिङ मिस्टेक भएको होला। हेर्नुहोस् त, यो चाहिँ किताबबाटै मैले लिएकी थिएँ। चाहिँ ल हेर्नुहोस् है, सबैले अब हेर्नुहोस्, हाम्रा पाठकहरूले हाम्रो यो भिडियोलाई मन पराइदिनु हुने सबै भाइ बहिनीहरूलाई मैले हुने गरेर यो भिडियो तयार पारेकी छु। पक्कै पनि तपाईँहरूलाई उपयोगी हुनेछ भन्ने लागेको छ है। अब समय सकिन लागेको छ, अरू पढाउनु आज भ्याइएन, अरू फेरि अर्को कक्षामा गर्ने नै छु भन्दै यो उत्तर पनि बुझ्नुभयो होला है सबै भाइ बहिनीहरूले। बुझ्नुभयो? बुझ्नुभयो हाम्रो भाइ बहिनीहरूले? ल बुझ्नुभयो सुम्निमा? ल अरू चाहिँ हामी पछि गर्ने नै छौँ, आजलाई यति। सुम्निमा मेरो आवाज आएको छैन हो? सुम्निमा, रिव्या, अनिसा, सन्देश, कृपा, बिनु, जिना, के भइरहेछ? मेरो आवाज आइरहेछ न?
हजुर गुरुआमा।
बुझ्नुभयो यहाँसम्म तपाईँहरूले?
हजुरको
बुझ्यौ गुरुआमा।
मेरो आवाज आएको थिएन हो?
आइरहेको थियो।
मेरो आज नेट डिस्टर्ब छ त्यो।
ल केही छ सोध्नु पर्ने भने सोध्नु, नत्र भने आजलाई यति नै। नमस्ते।